इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार मुना बरालका कथाहरू। कथा संग्रह धरोहर। वाचन राधिका शर्मा।
भाग्य। विमल एक गरिब घरानाको केटो, एक्लो छोरो। घरमा बाबु आमा र ऊ मात्र छन्। दुई दिदीहरूको बिहे भइसकेको छ। बाबु रोगी, खेतीपातीका नाउँमा अलिकति मात्र छ। अर्काको अधिया कुद कमाएर आफू सके नसके चार पाउ गरेर भए पनि पसिनाको धारा बगाउँदै छोरालाई स्कुल पढाउँदैछन्। वर्षभरि खेतको बाली देखाउँदै बाँकी काटेको खलेगरामै साहुहरूलाई तिर्दा र मालिकको कुद तिर्दै धान स्वाहा। उनीहरूकै दया मायाले एक थुन्से धान घरमा भित्रिन्थ्यो। मङ्सिरमा मिठो जाउलो र कालो दाल खाने सपना सपनामै सीमित हुन्थ्यो। कुनै बेला हात मुख जोड्न धौ धौ पर्थ्यो। कहिले बनीबुतो गरी पेट पाल्थे त कहिले व्रत बस्थे। भुँडीमा मुसा कुदाउँदै भए पनि छोरालाई स्कुल पढ्न खेद्थे। छोराले बाटोमा भेटेका अम्बक, सुन्तला, आरू, नस्पातीका चिचिला टोक्दै भए पनि पेटको दाह मेट्दै स्कुल जान छोडेन। दुःख सुखलाई घाम पानी सम्झँदै पढ्दै आज उसले बीए पास गर्यो। ऊ भाग्यभन्दा कर्मलाई बढी प्रोत्साहन दिन्थ्यो। उसले पढ्दा के के गरेन होला र उसलाई नै थाहा छ। गाउँको स्कुलबाट 10 पास गरेर ऊ गान्तोक सहरमा पढ्न आएकाले खर्च वर्च पनि कम्ती थियो। परीक्षा सकेर बसेको समयमा बनी गरेर कमाएको पैसाले सहरमा कति दिन पुग्छ? गाउँका चिनेका अफिसरले उसलाई हायर सेकेन्डरी स्कुलमा एडमिसन गरिदिएका थिए। उनको छोरा पनि उसँगै पढ्थ्यो। छोराको साथी पनि हुने, घरमा काम पनि सघाउने विचारले गाउँको गरिब केटोलाई च्यापे। विमल पनि यसरी आफूले घरको काम सघाएर पढ्न पाउने मौका मिल्दा खुसी भयो। ऊ सधैँ राति नै उठेर पढ्थ्यो अनि उज्यालो भएपछि घरको काम गर्थ्यो। घर बढार कुणारदेखि लिएर खाना पकाउने काम सबै गर्थ्यो। विमलका बाबु आमा पनि खुसी थिए। छुट्टीमा घर जाँदा साग सब्जी दाल लिएर आउँथ्यो। यता सर मेडम पनि खुसी थिए, विमल जस्तो इमान्दार केटा पाएर। तर अफसोस, विमल एउटा गरिबको छोरा मेहनत गरेर पढ्दैछ, स्कुलमा पनि राम्रो उन्नति गर्दैछ भने उनीहरूको छोरा कमल चाहिँ स्कुल नगएर पिक्चर हलतिर जाँदो रहेछ। साथीभाइसँग कुलतमा लागेर ड्रग्स सेवन गर्न थालेछ। एक दिन विमलले यो कुरा चाल पाएर सम्झाउँछ, तर ऊ विमललाई नै नाना भाँती गाली गर्दै बाबु आमालाई भनिस् भने घरबाट निकालिदिन्छु भन्दै धम्की दियो। विमल सङ्कटमा पर्यो। नभनौ भने एक परिवारको सहारा भत्किँदैछ, भनौ त उसको सहारा छिनिँदैछ। उनले सत्यकै पक्ष लिएर भन्छ, सर, हजुरको छोरा कमलमाथि राम्रो नजर राख्नुहोस्। उसले जति बेला माग्यो जति माग्यो त्यति पैसा नदिनुहोस्, किनकि ऊ हजुरको कमाइलाई दुरुपयोग गर्दै कुलतमा फँसेको छ। विमलका कुराले बाबु झस्किए। उनको पर्सबाट धेरै पटक पैसा हराइसकेको थियो। उनको मनले विमलमाथि शङ्का गर्न थालेको थियो कि पक्का यसले पैसा चोर्दै घर लान थालेछ भन्थे। तर आज उनलाई यथार्थ थाहा भयो कि चोर आफ्नै छोरा रहेछ। उनी छोराको चरित्र अध्ययन गर्न लागे। नभन्दै उता बिग्रिसकेको रहेछ। साथीहरू पनि त्यस्तै, स्कुलबाट भाग्दै ग्याङ बनाएर डुल्ने, ड्रग्स खाई मस्तीमा झुम्ने। स्कुलमा गएर प्रिन्सिपलसँग कुरा बुझ्दा त उनको छोराले कुनै पनि सेमेस्टर परीक्षा नदिएको थाहा पाए। घरमा आएर छोरालाई सोधपुछ गर्दा उल्टा छोराले विमललाई दोस्याउँदै विमललाई नै छोरा बनाएर राख्नु, म घरबाट निस्कन्छु भन्ने धमास दियो। बाबुले दुई लात हान्दा आमाले छोरा समाउँदै अर्काको छोराको कुरा सुनेर आफ्नो छोरा कुट्छौ भन्दै गाली गरिन्। विमललाई असह्य भयो। सर, म हजुरको घर बिगार्न आएको होइन। म जस्तै हजुरको जवान छोरा बिग्रँदा मेरो मनले मानेन, किनकि जसरी मेरा बाबा आमाको सपना मैले साकार पार्नु छ, त्यस्तै तपाईँहरूले ऊप्रति देखेको सपना साकार पारोस्, बुढेसकालमा दह्रो सहारा बनोस् भनेर मैले भनेको थिएँ। ठिकै छ, म अब यो घरमा बस्दिनँ। आफ्नो छोरा त्यागेर किन म पराईको छोरा आफ्नो पार्नुहुन्छ? म जान्छु, बिदा दिनुहोस्। यत्रो वर्ष मलाई सहारा दिनुभयो, त्यसको ऋण म तिर्न सक्दिनँ। तपाईँहरूलाई कुनै समयमा मेरो आवश्यकता पर्यो भने बोलाउनुहोस्, म सहायता गर्न तत्पर छु। विमल रुँदै आफ्नो झोला बोकेर हिँड्यो। नजाऊ विमल, नजाऊ, तिमी कहाँ जान्छौ हामीलाई छोडेर? सर रुन थाल्छन्। विमल रुँदै हिँड्छ। विमल रुँदै स्कुल पुग्छ। ऊ प्रिन्सिपलको अफिसमा जान्छ।
र स्कुल छोड्ने कुरा गर्दै सर्टिफिकेट माग्छ। प्रिन्सिपलले उसलाई कारण सोद्धा सबै बताउँदै घरको अवस्था पनि बताउँछ। विमलको अवस्था देखेर प्रिन्सिपलको मन रुन्छ। हे भगवान, जसको केही छैन भन्छन् उसको यस्तो होनहार छोरा, जसको सबै थोक छ उसको बिग्रिएको छोरा। उनी सान्त्वना दिँदै भन्छन्, विमल, तिमीलाई म सर्टिफिकेट दिन सक्दिनँ, किनकि तिमीले अझ पढ्नुपर्छ। बाबुआमाको लागि केही गर्नुपर्छ। अब 12औंको परीक्षा पनि त नजिक आउँदैछ, परीक्षा दिएर जाऊ। तिमी जस्तो मेहनती विद्यार्थीलाई म निकाल्न सक्दिनँ। सर, मेरो यहाँ टेक्ने समाउने केही छैन भने कहाँ बसेर परीक्षा दिनु? मेरोमा बस। प्रिन्सिपलको कुरा सुन्दा ऊ छक्क पर्छ। सर, ऊ रुँदै पाउ पर्छ। मेरो भावी तपाईँले सहारा दिनुभयो भने म पनि तपाईँको सहारा बन्न सकौँला। विमल, नरो, तिम्रो सपना लिएर यही क्वार्टरमा आऊ, यही बसेर पढ। मेरी एउटी छोरी मात्र थिए, आजदेखि तिमी छोरा भयौ। भावीले मलाई छोरा पठाइदिए, तिमी यही बसेर पढ। धन्यवाद सर, मैले सुनेको थिएँ कि जसको कोही सहारा हुँदैन सहारा भगवान हुन्छन् भनेर। आज मेरो निम्ति तपाईँ नै भगवान सर। विमल प्रिन्सिपल कहाँ बसेर स्कुल जान थाल्यो। भोलिपल्ट क्लासमा कमलले साथीहरूसँग कुरा गर्दै थियो कि हेलो ब्रो, आजदेखि म फ्री, मेरो कुरा सुनाउनेको पत्ता काटिदिए, घरबाट निकालिदिए। विमल कक्षामा पुग्दा ऊ झसङ्ग झस्कन्छ। यो फेरि कहाँबाट आयो? यसलाई त घरबाट खेदेको थियो त। कमल जुरुक्क उठेर विमललाई घुर्चँदै भन्छ, फेरि आइस, जा जहाँ जान्छस् यहाँ आउन पाउँदैनस्। कमलका साथमा अरू केटाले पनि विमललाई पिट्दै निकाल्छन्। यतिकैमा प्रार्थनाको घन्टी बज्छ। सबै आआफ्ना ठाउँमा गई प्रार्थना गर्छन्। विमल प्रार्थनामा पनि रोइरहेको छ। प्रिन्सिपलले देख्छन् र उसलाई बोलाउँछन्। विमलले सबै वृत्तान्त कहन्छ। प्रिन्सिपलले कमलका बाबुलाई बोलाएर छोरालाई स्कुलबाट निकालिदिने चेतावनी दिन्छन्। बाबुले एक पटकको लागि माफ माग्छन्। घरमा गएर छोरालाई सम्झाउँछन्। ऊ सम्झाउँदा सम्झिँदैन, उल्टा बाबुलाई नै धमास दिन्छ। समय बित्दै गयो। विमलले प्रिन्सिपलकोमा बसेर 12 पास गर्यो। प्रिन्सिपलले नै तादुङ कलेज एडमिसन गरिदिए। ऊ बिहान बेलुका सरलाई सघाउँदै कलेज पढ्थ्यो। उसले कलेज चालै नपाइसक्यो। उता विमलका बाबु आमा पनि खुसी थिए। गरिब दुखीलाई भगवानले हेर्छन् भन्थे, हो रहेछ, मान्छेकै रूपमा भगवान हुँदा रहेछन् भनेर विमलसँग भन्छन्। विमल पनि मूर्तिका देवता भन्दा देवता मान्छेलाई पुज्छ। ऊ सधैँ कर्ममा विश्वास राख्छ। राम्रो कर्म गर्नेलाई ईश्वरले हेर्छन् भनेर ऊमाथि अरूले गरेको गुण बिर्सिँदैन। कतिपयले उसलाई प्रिन्सिपल यस्तो र उस्तो भनेर सरको दोष खोतल्दा ऊ सधैँ भन्छ, दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। विमल कलेज सकेर नोकरीको निम्ति तलास गर्छ। गान्तोकका प्राय सबै अफिसका विभागमा विमल दैलो चहार्न पुग्छ। जहाँ अन्तर्वार्ताको ज्ञापन हुन्छ त्यहाँ ऊ अन्तर्वार्ता दिन पुग्छ। तर उसले धेरै पटक अन्तर्वार्ता दिइसक्दा पनि काम पाउन सकेको छैन। दिनहुँ उसको जिम्मेवारी बढ्दै जाँदैछ। घरमा वृद्ध बाबुआमा, उनीहरूको सपना पूरा गर्न ऊ सांसारिक बन्धनमा बाँधिनै पर्ने। आमा बाबुले गाउँकै पढे लेखेकी केटी सुशीलासँग विवाह गरिदिए। बिचरा ऊ बाध्यतामा पर्यो। नोकरी नभई बिहे नगर्ने उसको विचार। नोकरीको आशा गर्दा गर्दै उमेर बितिसक्यो। बाबुआमाले आफ्नो कर्तव्य पूरा गरे। छोराको अभिभारा अझ थपियो। घरमा आय स्रोत छैन। के गरी बाबुआमा र श्रीमती पाल्नु? उसलाई चिन्ताले सताउन थाल्यो। खेपै पछि अन्तर्वार्ता दिँदा पनि कामको आश छैन। लिखितमा पास, मौखिकमा फेल। विमलले उपाय सोच्यो, यसरी आशामा जीवन बिताएर हुँदैन। म गाउँमा नै कुनै न कुनै उद्योग गरेर जीविका चलाउँछु। मेरोमा आँट छ, बल छ, बुद्धि छ भने किन त्यसै बस्नु? विमलले सिक्किम ग्राम विकास निकायबाट ऋण माग्छ। गाउँका ऊ जस्ता बेकारी युवक युवतीलाई स्वरोजगार पनि मिल्ने, ऊ पनि स्वरोजगारी भई दुई पैसा कमाउने उपाय सोच्दै गाउँमा घरेलु उद्योग सञ्चालनको निम्ति हाते कपडा उद्योगतर्फ लगानी लगाउँछ। विमलले कपासको बिउ लगाएर गाउँभरि बाँड्छ। गाउँलेहरूले आफ्नो रुखो पाखामा कपास रोप्छन्। एक दुई वर्षमा कपास फल्न थाल्यो। विमलको गाउँ परिश्रमको फुलले सेताम्मे भयो।
सबैले कपास विमलको कारखानामा ल्याउन थाले। उसले पनि परिश्रम अनुरूपको दाममा किन्न थाल्यो। विमलका बाबुआमा पनि खुसी हुँदै छोरालाई सहायता गर्न थाले। बुहारी लेखाजोखा गर्ने, घरमा सबै व्यस्त। कारखाना सुरु हुने भयो। गाउँका विधायक महोदयको बाहुलीद्वारा कारखाना सुरु भयो। घरेलु कपडा बनिन थाले। विमल इम्पोरियम एन्ड टेक्सटाइल छाप लागेर कपडा बिक्री हुन थाले। पत्र पत्रिकामा विज्ञापन हुन थाल्यो। आफ्नै राज्यमा बनेको सस्तो तथा न्यानो सुती कपडा लगाउनुहोस्। विमल इम्पोरियम एन्ड टेक्सटाइलको लुगा सिक्किम बाहिर राज्यमा पनि बिक्री हुन थाल्यो। दिन प्रतिदिन माग बढ्दै गयो। जति कपडाको माग बढ्छ उति उति कपास खेती पनि बढ्दै गयो। गाउँमा बाँझा जमिन कतै देखिन छोडे। जताततै कपास। उहिले बाती काट्न एक दुई बोट कपास भए हुन्थ्यो, अहिले गाउँ सबै सेताम्य छ। यसरी विमलको मेहनत र परिश्रमले सरकारबाट पनि उनलाई सम्मान मिल्यो, पुरस्कार मिल्यो। देश विदेशका व्यापारीसँग उसको सम्पर्क बढ्यो। अब विमलका दिन फर्किए। आफूले ऋणमा थालेको लघु उद्योग आज ठूलो कारखाना भएको छ। सरकारको ऋणपान तिरेर ऊ मुक्त भई शान्तिसँग कारोबार गरिरहेको छ। विमल आज साधारण व्यापारी नभएर अन्तर्राष्ट्रिय व्यापारी बन्न पुगेको छ। सबैले उसलाई विमल साहब भन्न थालेका छन्। उता कमल ड्रग्स मास्टर बनेको छ। बाबुआमाले कमाएको पैसा सबै उसको दबाई पानीमा बगिरहेको छ। ऊ दिनहुँ बाबुआमालाई सताइरहेको छ। बाबु रुँदै भन्छन्, मलाई विमललाई निकालेको पाप लाग्यो, म उसँग गएर माफ माग्छु। नभन्दै एक दिन कमलका बाबुआमा विमलको घरमा पुग्छन्। तहतङ्ग दास पर्छन् विमलको घर कारखाना देखेर। उनीहरू विमललाई भेट्ने कुरा राख्छन्। विमललाई देखेर रुन थाल्छन्। विमल सम्झाउँछन्, सर, गुरुमा, नरुनुहोस्, म पनि तपाईँको छोरा हुँ। कहीँ आफूभन्दा सानोसँग माफी माग्नुपर्छ? तपाईँहरूलाई दुःख पर्दा हेर्ने कर्तव्य मेरो हो। मलाई दुःख पर्दा हेरेको, सहायता गरेको गुण म कहिल्यै बिर्सिन्न। तपाईँहरू यहीँ मेरोमा बस्नुहोस्। कमललाई दबाई पानी गरेर जाति पार्ने काम मेरो, फिक्री नगर्नुहोस्। विमलका कुराले उनीहरूको हृदय शान्त भयो। विमलले प्रिन्सिपल सर मेडमको पनि हेरविचार गर्थ्यो। एउटा दुखी गरिब केटाको यत्रो दिल, यत्रो भाग्य, उनीहरूलाई आश्चर्य लाग्यो। विमलको संसार देखेर सबै खुसी हुन्छन्।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकिल टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।